युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण न्यायप्रेमी धर्मप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म जेकै सह्यात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश काफ्ले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई म स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्दै हुनुहोला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट हेर्दै हुनुहुन्छ होला, सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनलाई आजको यस भिडियोमा स्वागत गर्दछु। आजको मेरो भिडियोको शीर्षक रहेको छ विकली होरोस्कोप, यानि कि साप्ताहिक राशिफल। आजको साप्ताहिक राशिफल विक्रम सम्वत २०८१ साल असार महिनाको 2 गते आइतबारदेखि असार महिनाको 8 गते शनिबारसम्मको एक साताको रहेको छ। यानि कि अङ्ग्रेजी डेटमा जान्न चाहनुहुन्छ भने 16 जुनदेखि 22 जुन 2024 सम्मको एक साताको साप्ताहिक राशिफल आज मैले हजुरको लागि लिएर आएको छु। तसर्थ यस भिडियोलाई सम्पूर्णले लाइक चाहिँ गर्न नभुल्नुहोला। तपाईहरुले जति लाइक गरिदिनुहुन्छ, तपाईहरुले जति मेरो भिडियोलाई सपोर्ट गरिदिनुहुन्छ, त्यति नै मलाई पनि आगामी दिनहरूमा अझ अझ भिडियोहरू लिएर आउन मन लाग्नेछ। तसर्थ सम्पूर्णलाई रिक्वेस्ट गर्दछु, सम्पूर्णले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र हजुरलाई यस भिडियोमा केही कमी कमजोरी भेट्नुभएको छ, केही सुधार गर्ने पक्षहरू भेट्नुभएको छ भने अवश्य पनि सुधार गर्ने पक्षलाई भिडियो कमेन्ट बक्समा औँलाइदिन चाहिँ नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभयो, हजुरले सुधार गर्ने पक्षहरूलाई बताइदिनु भयो भने आगामी दिनमा आउने भिडियोमा म त्यस कुरालाई सुधार गरेर ल्याउने छु। अब ढिलो नगरिकन आजको एक साताको राशिफल सुरुवात गरौँ न त। मेष राशिदेखि मीन राशिसम्मका जातकको लागि कस्तो रहेछ त यो साता, ढिलो नगरिकन जानौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिका जातकको लागि यो साता शुभ कार्यको चर्चा चल्नेछ, जस कारणले गर्दाखेरि मनमा शान्ति छाउनेछ। पारिवारिक माहौल तथा माङ्गलिक कार्यमा सहभागी भइने योग यो साता हजुरलाई लिएर आएको छ। अतिथिको रूपमा सत्कार पनि पाइनेछ। सेयर बजारमा लगानीबाट राम्रै लाभ हुनेछ। साताको अन्त्यमा अनावश्यक यात्रा हुन सक्नेछ, त्यस कारणले विशेष ध्यान दिनुहोला। काममा ढिलासुस्ती हुन सक्ने, काममा समस्या आउन सक्ने भएकाले मेष राशिका जातकले कार्यमा विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक रहन्छ। राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकको लागि यो साता हर्ष, उमङ्ग र उत्साह छाउनेछ। हजुरले जति कार्यमा लगनता गर्नुहुन्छ, जति काममा लगनशीलता अपनाउनुहुन्छ नि, ती कार्यहरू अगाडि बढ्नेछन्। दाजुभाइहरूसित अथवा साझेदारी अरू व्यक्तिसित पनि काम गर्दै हुन्छ भने ती व्यवसायले चाहिँ हजुरलाई भने जस्तै पैसा कमाउन सक्नुहुनेछ, भने जस्तै धन कमाउन सक्नुहुनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। न्यायिक निर्णयहरू पनि हजुरकै पक्षमा हुनेछन्। हजुरले अगाडिका महिनादेखि कति अगाडिको हप्तादेखि कति कति गर्दा पनि आफ्नो पक्षमा न्याय ल्याउन सक्नुभएको थिएन नि, यो साता हजुरको पक्षमा न्याय अवश्य पनि हुने नै छ। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिका जातकको लागि यो साता सुख र दुःख बराबरी खालको समय रहन सक्नेछ। हजुरलाई योचोटि जति आम्दानी हुन्छ त्यति नै खर्च हुनेछ, जति हजुरलाई लाभ हुनेछ त्यति नै व्यय पनि हुन सक्ने भएकाले धैर्य गरी मिहिनेत गरेमा मात्र कार्य सिद्ध हुन सक्नेछ। साताको मध्यमा चाहिँ जिद्दीपनले गर्दा काम बिग्रने डर रहन सक्छ। पुँजी बजारमा नोक्सानीहरू आउन सक्नेछन्। महत्त्वपूर्ण कार्यमा व्यवधान पनि आउन सक्नेछ। यो साता मिथुन राशिका जातकलाई केही केयर चाहिँ गर्नु नै होला। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। हजुरले अगाडिका सातादेखि कति कोसिस गरे पनि कीर्तिमानहरू राख्न सक्नुभएको थिएन भने यो साता हजुरलाई कीर्तिमानी राख्ने समय लिएर आएको छ। नयाँ नयाँ ज्ञान सिक्ने मौका हजुरलाई साता मिल्नेछ। न्यायिक कार्यमा सफलता हजुरलाई साता मिल्नेछ। शुभ कार्यको चर्चा चल्नेछ। वैदेशिक क्षेत्रबाट पनि सफलता यो साता हजुरलाई मिल्नेछ। बिहिबारबाट बोलीको विपरीत अर्थ लाग्न सक्नेछ, जस कारणले नयाँ नयाँ कामलाई कार्यान्वयनमा ल्याउन मुस्किल पर्न सक्नेछ। आफूले गरेका कामहरूलाई अरूले चाहिँ गलत अर्थ बुझिदिएर आफूलाई समस्यामा ल्याउन सक्ने भएकाले कर्कट राशिका जातकले व्यवहारबाट केही ध्यान चाहिँ दिनु नै होला। हजुरलाई आफ्नै बोलीको कारणले गर्दा, आफ्नै चाहिँ कारणले गर्दा हजुरलाई केही अप्ठ्यारो चाहिँ आउन सक्नेछ। विशेष ध्यान दिनुहोला कर्कट राशिका जातकले। राशि चक्रको पाँचौं स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातकका लागि यो साता हजुरको प्रेमी हुनुहुन्छ भने प्रेमिकाको, प्रेमिका हुनुहुन्छ भने प्रेमीको विशेष सहयोग प्राप्त हुनेछ। कार्य सम्पादनमा उहाँकै सहयोगको कारणले गर्दाखेरि सहजता मिल्नेछ। अभिभावकको सुझावले उचाइमा पुग्नलाई पनि सहयोग गर्नेछ। हजुरको यो साता शुभ कार्यमा सरिक हुने योग लिएर आएको छ। धर्म कर्म तथा समाज सेवाको क्षेत्रमा हजुरको मन लाग्नेछ। धन आर्जनका नयाँ नयाँ स्रोतहरू हजुरलाई साता भेट्नुहुनेछ। धन आर्जनका नयाँ नयाँ स्रोतहरू हजुरले यो साता प्राप्त गर्नुहुनेछ। सेयर बजारले पनि हजुरलाई साथ दिनेछ। पुँजी बजारमा लगानी गर्नुभएको पैसाले हजुरलाई राम्रो प्रतिफल प्राप्त हुनेछ। कुरा बुझ्दै हुनुहुन्छ नि? हजुरलाई यो साता एकदमै राम्रो साता रहेको छ भन्न सकिन्छ सिंह राशिका जातकलाई। राशि चक्रको छैटौं स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकको लागि यो साता शुभ समाचार सुन्ने योग लिएर आएको छ। शैक्षिक क्षेत्रमा लगानी गर्नुभएको छ भने शैक्षिक क्षेत्रमा नि राम्रै प्रगति हुनेछ। हजुर लभ क्षेत्रमा हुनुहुन्छ अथवा प्रणय प्रसङ्गका लागि पनि यो समय राम्रो रहेको छ। दिगो फाइदा हुने नयाँ काम प्रारम्भ गर्नलाई शुभ समय हजुरलाई रहेको छ। चलाखीपूर्णको बोलीले काम बन्नेछ। र सामाजिक राजनीतिक कार्यमा पनि सफलता हजुरलाई यो साता मिल्नेछ। सामाजिक क्षेत्रमा कार्यहरू गर्दै हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा कार्यहरू गर्दै हुनुहुन्छ भने कन्या राशिका जातकको लागि एकदमै शुभ समय रहेको छ भन्न सकिन्छ। राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातकको लागि यो साता अलि राम्रो साता रहेको छैन। हजुरको कारणले गर्दा, हजुरको बोलीको कारणले गर्दा चाहिँ हजुरको यो साता महत्त्वपूर्ण अवसरहरू गुम्न सक्नेछन्। विपरीतको अथवा विपक्षीको छलकपट अथवा जाल झेलमा हजुर पर्नु हुन सक्नेछ। त्यस कारणले गर्दा सावधान रहनुहोला। बोलीको विपरीत अर्थ हजुरलाई साता लाग्न सक्नेछ। मध्य सातामा शुभ कार्यको योग त रहेको छ, तर बुद्धिको प्रयोगले गर्दा कार्य गर्नुभयो भने मात्र जटिल ठानिएका कामहरू सम्पादन हुनेछन्, नत्र हजुरको कार्य सम्पादन गर्न हजुरलाई धेरै समस्याहरू आउन सक्नेछ। दैनिक कार्यहरूमा, दैनिक जुन कार्यहरू गर्नुहुन्छ नि ती कामहरूमा पनि प्रगतिको योग हजुरलाई साता रहेको छ। भौतिक सुख पनि यो साता हजुरलाई मिल्ने योग लिएर आएको छ तुला राशिका जातकलाई। राशि चक्रको आठौं स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिको जातकका लागि यो साता धार्मिक तथा समाजसेवामा हजुरको मन लाग्नेछ। बन्धु बान्धवबाट हजुरलाई सहयोग मिल्नेछ। साथीभाइबाट पनि हजुरलाई धेरै सहयोग प्राप्त हुनेछ। प्राविधिक कार्यबाट हजुरले साता सफलता मिल्नेछ। नयाँ वस्त्र या उपकार पाइनेछ। बुझ्दै हुनुहुन्छ नि? रमणीय र सुखद यात्राको योग हजुरलाई साता रहेको छ। आर्थिक तथा सेयर कारोबारमा राम्रै लाभ हुनेछ, तर निर्णायक क्षमताको कमीले गर्दा केही समस्याहरू आउन सक्नेछ। निर्णयको कमीले गर्दा हजुरलाई समस्याहरू आउन सक्ने, निर्णयको कारणले गर्दा हजुरलाई कार्यहरूमा केही अप्ठ्यारो आउने, निर्णय क्षमताको कमीले गर्दा हजुरलाई कार्यमा केही अप्ठ्यारोहरू पर्न सक्ने भएकाले विशेष ध्यान चाहिँ दिनु नै होला वृश्चिक राशिका जातकले। राशि चक्रको नौ स्थानमा वास गरेछन् धनु राशि। धनु राशिका जातकको लागि यो साता धार्मिक तथा सेवाको भाव बढ्ने योग लिएर आएको छ। लामो समयदेखि रोकिएका जुन अधुरा कामहरू थिए नि ती कामहरू पुरा हुने योग हजुरलाई साता रहेको छ। रोकिएका धनहरू पाइने योग लिएर आएको छ। हजुरका अगाडिदेखि धन रोकिएका थिए, जति कोसिस गरे पनि पाउन सक्नुभएको थिएन नि, यी धनहरू प्राप्त हुनेछ। धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। हजुरको साता आफ्नै दक्षताले विभिन्न कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। मध्य सातामा चाहिँ स्वास्थ्यमा भने ख्याल राख्नु नै पर्नेछ। स्वास्थ्यको समस्याले हजुरलाई सताउन सक्नेछ। स्वास्थ्यमा केही अप्ठ्यारोहरू पनि आउन सक्नेछ धनु राशिका जातकलाई।
विशेष ध्यान चाहिँ दिनु नै होला। राशिफल त सुन्दै हुनुहुन्छ होला, अवश्य पनि यस भिडियोलाई आफ्नो परिवारका सामु चाहिँ सेयर गरिदिनु नै होला। र मेरो भिडियो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न लागि अवश्य पनि मलाई सब्सक्राइब यानि कि फलो गर्न चाहिँ नभुल्नु नै होला। आगामी दिनमा हजुरलाई अवश्य पनि नयाँ जानकारी दिने चाहिँ कोसिस गर्ने नै छु। राशि चक्रको दशौं स्थानमा वास गरेछन् मकर राशि। मकर राशिका जातकका लागि यो साता दाम, इनाम र प्रतिष्ठा कमाउने योग लिएर आएको छ। यो साता त हजुरले पैसा पनि कमाउनु हुनेछ, इनाम पनि कमाउनु हुनेछ र मान इज्जत प्रतिष्ठा पनि हजुरलाई कमाउने योग लिएर आएको छ। पारिवारिक सुख यो साता हजुरलाई छाउनेछ। नयाँ व्यक्तित्वसँग भेटघाट हुने समय हजुरलाई यो साता रहेको छ। सेयर बजारमा लगानीबाट दीर्घकालीन फाइदा हुनेछ। मध्य सातामा केही महत्त्वपूर्ण कार्यमा उल्झन तथा समस्याहरू आउन सक्नेछन्। स्वास्थ्यमा पनि केही अप्ठ्यारोहरू आउन सक्नेछन्। मकर राशिका जातकलाई मध्य सातादेखि स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुहोला, विशेष केयर गर्नुहोला यो साता मकर राशिका जातकले। राशि चक्रको 11औं स्थानमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यो साताका सुरुका दिनहरूमा नगद साटकटी लिनुभयो कसैसित भने र आफन्तहरूले वचन पुरा नगर्नु भएको कारणले गर्दा केही झन्झटहरू आउन सक्छन्। जोसित पैसाहरू दिनुभएको थियो कसैले आपत पऱ्यो भने मागेका थिए र समयमा नतिर्नाले चाहिँ हजुरलाई समस्याहरूले धकेल्न सक्नेछ। यो साता हजुरको आर्थिक झन्झटहरू आउन सक्ने भएकाले केही केयर गर्नु नै होला। स्वास्थ्यको क्षेत्रमा पनि प्रतिकूल हुने देखिन्छ। मध्य सातामा गरेका कार्यमा सफलता पाइनेछ। लामो समयदेखि रोकिएका अधुरा कामहरू यो साता हजुरको पुरा हुने योग लिएर आएको छ। हजुरले लामो समयदेखि जुन कार्यहरू गर्न खोज्दा पनि जति कोसिस गरे पनि हुन सकेका थिएनन्, जति कोसिस गरे पनि भएका थिएनन् भने ती कार्यहरू पुरा हुने योग चाहिँ यो साता कुम्भ राशिका जातकलाई देखाइरहेको छ। राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गरेछन् मीन राशि। मीन राशिका जातकको लागि यो साता सुख दुःख बराबर समय रहेको छ। ठुलो कारमा लगानी गर्ने कोसिस गर्दै हुन्थ्यो भने यो साता नगरेकै बेस हुनेछ। हजुरले ठुलो कार्यमा लगानी गर्दाखेरि हजुरलाई घाटा हुन सक्ने सम्भावना यो साता रहेको छ। मङ्गलबारबाट स्वास्थ्य अवस्थामा भने सुधार आउनेछ। हजुर अगाडिदेखि बिरामी हुनुहुन्छ भने त्यसलाई डराउनु पर्ने छैन। शुभ समाचार सुन्न पाइने योग हजुरलाई यो साता चल्नेछ र शुभ कार्यका चर्चा पनि यो साता हजुरलाई राम्ररी चलेको देखिन्छ। प्राविधिक कार्यमा सफलता मिल्नेछ। पुँजी बजारको लगानीले भने त्यति लाभदायक नहोला। अघि पनि मैले बताएँ नि, ठुलो धनहरू काहीँ दिनुपर्नेछ, ठुलो धनहरूको कारोबार काहीँ गर्ने कोसिस गर्दै हुन्छ भने मीन राशिका जातकले नगरेकै बेस हुनेछ। हजुरले ठुलो कारोबारको, ठुलो धनको कारोबार गर्नुभयो भने केही समस्याहरू आउन सक्नेछन्। अहिले मैले विक्रम सम्वत 2081 साल जेठ महिना असार महिनाको 2 गते आइतबारदेखि असार महिनाको 8 गते शनिबारसम्मको एक साताको साप्ताहिक राशिफल हजुरलाई सुनाए, यानि कि भिडियो मार्फत देखाएँ। हजुरलाई आजको श्रृङ्खला कस्तो लाग्यो त? अवश्य पनि भिडियोको कमेन्ट बक्समा हजुरलाई लागेको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन र फेसबुकबाट पेजबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेज आध्यात्मिक दर्शनलाई फलो यानि कि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरलाई हेर्न मन लागेको शीर्षक, हेर्न मन लागेको भिडियोको शीर्षक चाहिँ मेरो भिडियोको कमेन्ट बक्समा बताउन नभुल्नुहोला। हजुरले बताउनु भएको, हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म आगामी दिनमा भिडियो बनाउने नै छु। यति भन्दै हजुरको सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश काफ्ले पनि आजको यस श्रृङ्खलाबाट, आजको यस भिडियोबाट ओझेल हुन्छु र आगामी केही दिनमा अर्को श्रृङ्खलाका साथ अवश्य पनि भेट हुने नै छौँ। त्यतिन्जेलको लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।